भिडियो हेरेर बसिराख्नु भएको सम्पूर्ण प्रभुका जनहरूमा म जयमसी गर्न चाहन्छु र अरू सबैजनालाई पनि नमस्कार भन्न चाहन्छु। अहिलेको यस वर्तमान परिस्थितिमा एकदमै डरलाग्दो अवस्था आइराखेको छ। चाइनाबाट फैलिन सुरु भएको यो corona virus Iran, Spain, Italy, America यी देशहरूमा एकदमै भयावह रूपमा फैलिराखेको छ र 170-80 भन्दा बढी देशहरूमा यो फैलिसकेको छ र 9000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ र 2 लाखभन्दा बढीमा यसको सङ्क्रमण फैलिएको छ। कतिजना उपचार गरिराखेका छन्। यसले गर्दाखेरि एउटा भयावह स्थिति पैदा भएको छ र यही कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले पनि हाम्रो देशमा यो प्रकोपबाट बच्नको निम्ति, यो भयावह स्थिति नआओस् भनेर सजगता अपनाउने काम, पूर्व तयारी हुने कामको निम्ति नेपाल सरकारले निर्णय गरेको छ। 25 जनाभन्दा बढी भेला हुन नपाउने धार्मिक स्थलहरूमा, त्यसै गरेर क्लब, जिमखाना र यस्तो सार्वजनिक कतिवटा स्थानहरू त बन्दै गर्ने निर्णय गरिसकेको छ र स्कुलहरू पनि बन्द भइसकेको छ, विद्यालयहरू, युनिभर्सिटीहरू, परीक्षाहरू सरिराखेको छ। र यसबाट हामीले के बुझ्छौँ भने हामीले तयारी हुनुपर्ने अवस्था आइराखेको छ। र यसको मतलब यो होइन कि हामी आतङ्कित हुनुपर्छ, हामी एकदमै डराउनुपर्छ र हाम्रो मनोबललाई कमजोर तुल्याउनुपर्छ भन्ने त होइन। तर यसको मतलब के भने अझ धेरै भयावह स्थिति आउन सक्छ र त्यसको निम्ति सजगता हुनु एकदमै जरुरी छ। र जब यो सूचना आइसकेपछि हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूमा एक खालको प्रश्न आएको हुनसक्छ कि अब यो अवस्थामा हामी के गर्ने, के हामी सङ्गति जाने कि नजाने, र ठुलो सङ्गतिमा जुन भेला भइराखेको ठुला ठुलाहरू चर्चहरू छन्, यस्तो बेलामा के गर्ने त, हामी नजाने कि जाने भन्ने कुराहरू पनि आइराखेको छ। र मैले सोसल मिडियामा देखिराखेको थिएँ, फेसबुकहरू विभिन्न ठाउँहरूमा कि कतिजनाले चाहिँ सङ्गति नछोडौँ, जसरी पुरानै तरिकाले हामीले गरिराखेका छौँ, जतिजना विश्वासीहरू हुन्छ सबै एकै ठाउँमा भेला गरिराखेको छौँ, त्यसरी नै भेला हौँ भन्ने कुरा आइराखेको छ। र अब हामीले यो परिस्थितिमा सरकारले गरेको निर्णय पनि छ र हामी एज अ क्रिस्चियन हामीले के गर्ने, हामीले हाम्रो सेवा सङ्गतिहरूलाई जसरी पहिला हामीले गरिराखेको त्यसरी गर्ने हो कि यसलाई अझ व्यवस्थित गर्ने हो भन्ने खालको कुराकानीहरू भइराखेको छ। र कतिजना विश्वासीहरूलाई यो पनि लाग्न सक्छ कि पुरानो जुन तरिकाले गरिराखेको त्यसो नगर्दाखेरि कतै आत्मिक जीवन कमजोर हुने अथवा यो खालको प्रश्नहरू पनि आइराखेको हुनसक्छ, अथवा मेरो विश्वास नभएको हो कि भन्ने पनि आउन सक्छ। अनि कतिजनालाई यो पनि लाग्न सक्छ कि परमेश्वरले निको पार्नुहुन्छ, त्यसकारण हामी भेला हुनुपर्छ, जसरी गरिराखेको छौँ त्यसरी नै हुनुपर्छ भन्ने खालको विचारहरू पनि आउन सक्छन्। त्यसकारण यी सबै कुराहरूलाई विचार गरेर बाइबलले के भन्छ त, यस्तो परिस्थितिमा हामी कसरी सजग रहन सक्छौँ र हाम्रो सेवा सङ्गतिहरूलाई कसरी निरन्तरता दिन सक्छौँ, त्यसै विषयमा मलाई केही कुराहरू सेयर गर्नु मन लागेको छ र त्यसै विषयमा हामी चर्चा गर्नेछौँ। पहिलो कुरा, यस्तो खालको रोग बिमार, यस्तो खालको सरुवा रोगहरू अहिले मात्रै नभएर विगत धेरै वर्ष अगाडिदेखि विभिन्न शताब्दीहरूमा यस्तो खालको प्रकोपहरू आइराखेको हामी पाउँछौँ। आजभन्दा 100 वर्ष लगभग अगाडि पनि सार्सको कारण विश्वमा 5 करोडभन्दा बढी मानिसहरूको ज्यान गएको थियो। अब हामीले बाइबलमा हेरौँ, बाइबलले के भन्छ यस विषयमा। यो खालको रोग बिमार के अहिले मात्र आएको हो त? पक्कै पनि होइन। यो खालको सरुवा रोग त्यो बेलामा पनि थियो जुन बेलामा परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट कनान देशतर्फको यात्रामा डोर्याउनु भएको थियो। इजरायलीहरू उजाड स्थान भएर कनान देशको यात्रा गरिराखेका थिए, प्रतिज्ञाको देश। र त्यसरी 8-10 लाख यहुदीहरू, आज 8-10 लाख इजरायलीहरू उजाड स्थानबाट यात्रा भएर जाँदाखेरि त्यति धेरै मानिसहरूको निम्ति व्यवस्थापन गर्न पक्कै पनि कठिन थियो। इजरायलीहरू यात्रा गर्दै जाँदाखेरि उनीहरूलाई पनि धेरै प्रकारको रोग बिमारहरू लाग्थ्यो। अनि त्यो रोग बिमारहरू लाग्दाखेरि कति रोगहरू चाहिँ सरुवा रोगहरू हुन्थे। सरुवा रोग एकजनाबाट अर्कोमा सर्दाखेरि भयावह स्थिति हुन्थ्यो र मृत्यु हुन सक्थ्यो। त्यसले गर्दाखेरि परमेश्वरले त्यसरी नफैलियोस् भनेर परमेश्वरले विधि विधानहरू दिनुहुन्थ्यो। र पहिलो कुरा चाहिँ पुजारीहरूले पत्ता लगाउनु पर्थ्यो कि यो रोग चाहिँ सरुवा रोग हो कि होइन। यदि त्यो सरुवा रोग हो भन्ने कुरा प्रमाणित भयो भने त्यस्तो सरुवा रोग लागेको व्यक्तिलाई छाउनीभन्दा परै राख्ने व्यवस्था गर्नुपर्थ्यो। यदि सरुवा रोग थिएन भने त्यसको शुद्ध हुने तरिका अर्थात् भनौँ उपचार गर्ने तरिका छुट्टै छ र यदि यो सरुवा रोग हो भने त सरुवा रोग लागेको व्यक्तिलाई चाहिँ छुट्टै प्रकारले उपचार गर्नुपर्ने विधि परमेश्वरले दिनुभएको थियो। हामीले एक प्रकारले हेऱ्यौँ भने लेबीको पुस्तक 13 अध्यायको 45 यसरी लेखेको छ, सरुवा रोग भएको मानिसले च्यातिएका लुगा लगाउनुपर्छ र त्यसको शिरको केश अस्तव्यस्त रहनुपर्छ। त्यसले आफ्नो मुखको पल्लो भाग ढाकेर अशुद्ध अशुद्ध भनेर कराओस्। जहिलेसम्म त्यो रोगग्रस्त रहन्छ त्यो अशुद्धै रहनेछ। त्यो एक्लै रहनुपर्छ, छाउनी बाहिर त्यसको डेरा होस्। इस्राएलीहरूले छाउनी छाउनी बनाएर बसिराखेका हुन्थे र त्यो रोग बिमार लाग्दाखेरि चाहिँ जससँग सरुवा रोग छ त्यो सरुवा रोग लागेको व्यक्तिले चाहिँ च्यातीको लुगा लगाउनु पर्ने, केस पनि अस्तव्यस्त हुनुपर्ने र अशुद्ध अशुद्ध भनेर कराउनु पर्ने। अब यसको कारण किन त भनेर भन्दाखेरि जब उसले अशुद्ध भनेर कराउँथ्यो अथवा उसले च्यातिएको कपडा लगाउँथ्यो, जब उसको केस अस्तव्यस्त हुन्थ्यो, त्यो बेलामा चाहिँ अरू जसलाई रोग लागेको छैन उनीहरूले के थाहा पाउँथ्यो भने उसलाई चाहिँ रोग लागेको छ र उसबाट म टाढै हुनुपर्छ, उसबाट म अलग रहनुपर्छ। र जबसम्म त्यो रोग रहिरहन्थ्यो त्यो चाहिँ अशुद्धै रहन्थ्यो र त्यो एक्लै रहनुपर्छ भनेर भनेको छ र छाउनी बाहिर त्यसको डेरा होस्। अब यहाँ हेर्नुपर्ने कुरा र बडो गजबको कुरा छ कि अहिले जुन तरिका हामीले अपनाइराखेका थियौँ त्यो तरिका इजरायलीहरूले पनि अपनाएका थिए। परमेश्वरले त्यो आज्ञा दिनुभएको थियो कि जससँग सरुवा रोग छ त्यो चाहिँ छाउनीबाट बाहिर रहोस् र त्यो अलग्गै रहोस् जबसम्म उसको रोग निको हुँदैन। यसलाई अहिलेको भाषामा हेर्ने हो भने हामी यसलाई आइसोलेसन भनेर भन्छौँ। तपाईँले सुन्नुभएको होला यो वर्ड आइसोलेसन भनेको रोगग्रस्त भएको व्यक्तिलाई, रोग लागेको व्यक्तिलाई चाहिँ अरू मानिसहरूबाट अलग्गै राख्नु ताकि त्यो रोग बिमार चाहिँ अरू मानिसहरूको सम्पर्कद्वारा त्यो रोग नसरोस् र निको नहुन्जेलसम्म त्यो व्यक्ति त्यहीँ बसोस्। यसलाई हामी आइसोलेसन भन्छौँ, रोगग्रस्त लागिसकेपछि अलग रहने कुरा। र अरू व्यक्तिहरू जो व्यक्तिहरूलाई रोग लागेको छैन उनीहरूले त्यो व्यक्तिसँग सम्पर्क गर्न पाउँदैनथे। र अहिलेको हिसाबमा हामीले यसलाई हेर्ने हो भने सेल्फ क्वारेन्टाइन भनेर हामीले भन्छौँ। अहिले नेपाल सरकारले पनि विभिन्न ठाउँहरूमा नजानलाई आदेश गरेको छ, पार्टी क्लब भिडभाड हुने ठाउँहरूमा अरू मानिसहरूको सम्पर्कमा, ताकि उनीहरूसँग लागेको रोग बिमारहरू चाहिँ नलागोस् र हामी आफै सजग हुन सकौँ भनेर। र यसलाई हामीले क्वारेन्टाइन भन्छौँ, सेल्फ क्वारेन्टाइन। सेल्फ क्वारेन्टाइन भनेको यस्तो गतिविधिमा नजानु होइन, अघि पछि हामीले गरिराख्ने जुन गतिविधिहरू गर्छौँ त्यो गतिविधिबाट अलग रहनु ताकि आफूलाई रोग नलागोस्। यो दुईवटा फरक कुरा छ। आइसोलेसन भनेको रोग लागिसकेको व्यक्ति चाहिँ अलग भएर रहनु ताकि उसलाई त्यो रोग नलागोस्, र क्वारेन्टाइन भनेको चाहिँ आफू होसियार भएर जिउँ ताकि आफूलाई यो रोग नलागोस्। जस्तै क्लबहरूमा जाने अथवा भिडभाड हुने ठाउँहरूमा जाने अथवा धेरै मानिसहरू भएको हुलमुल भएको ठाउँहरूमा जाने, त्यस्तो खालको क्रियाकलापहरूबाट आफैलाई अलग राख्नु। अनि त्यतिखेरको समयमा यो एकदमै महत्त्वपूर्ण कुरा थियो इजरायलीहरूको निम्ति ताकि यो रोग उनीहरूलाई नलागोस्। र आज पनि हामीले यसलाई वर्तमान समयमा वर्तमान मण्डलीमा तुलना गर्ने हो भने अहिले पनि हामीले यो तरिका अपनाउन सक्छौँ। जस्तै हामीले अरू हेऱ्यौँ भने गन्तीको पुस्तक 5 अध्यायमा हेऱ्यौँ भने क्वारेन्टाइन त्यहाँ हामी पाउन सक्छौँ। गन्तीको पुस्तक 5 अध्यायमा परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई छालाको सरुवा रोग भएका, धातुको रोग भएका र मुर्दा छोएर अशुद्ध भएका जातिलाई छाउनीदेखि बाहिर राख्नु भनी आज्ञा गर। पुरुष र स्त्री दुवैलाई बाहिर राख्नु, तिनीहरूका बीचमा म रहने छाउनी तिनीहरूले अशुद्ध नपारुन्। इजरायलीहरूले त्यसै गरे, तिनीहरूलाई छाउनीदेखि बाहिर राखे। परमप्रभुले मोशालाई भन्नुभयो चाहिँ इजरायलीहरूले गरे। अब यहाँ छाउनीभन्दा बाहिर राख्नु भन्नुको मतलब छाउनी भनेको घर, उनीहरू बसोबास गर्ने स्थान।
यहाँ दुईवटा कुरा सँगसँगै आउँछ। एउटा कुरा चाहिँ आइसोलेसन र अर्को कुरा चाहिँ क्वारेन्टाइन। आइसोलेसन भनेको ग्रस्त भएको व्यक्तिलाई अलग गर्नु। अहिलेको हिसाबमा यदि हाम्रो घर परिवारमा कसैलाई कोरोना भाइरस लागेको छ, सरुवा रोग लागेको छ भने त्यो व्यक्तिलाई चाहिँ सकेसम्म परिवारले पनि होसियारी अपनाउनुपर्छ र प्रत्यक्ष सम्पर्कमा रहेर रोग बिमारहरू सर्ने हिसाबले चाहिँ बस्नु हुँदैन। यो रोग मात्रै नभएर अरू पनि सरुवा रोगहरू हुन सक्छन्, जुन चाहिँ निको नहुने रोगहरू पनि हुनसक्छ। यस्तो अवस्थामा चाहिँ अलग रहनु नै एकदमै उत्तम हुन्छ। र क्वारेन्टाइन भनेको आफूलाई घरमा बस्नु र अरूहरूसँग धेरै भिडभाडमा नजानु र आफूलाई ती कुराहरूबाट अलग गर्नु, ताकि यो महामारी, यो खालको प्रकोप, यो खालको सरुवा रोगको व्यवस्था नहुन्जेलसम्म आफैले आफैलाई व्यवस्थित गर्नु, आफै होसियारी भएर रहनु। यस्तो अशुद्धता भएका व्यक्तिहरू भेट हुने पालमा पनि जान पाउँदैनथे। जहाँ परमेश्वरको उपस्थिति हुन्छ, जहाँ मोसासँग परमेश्वरले भेट गर्नुहुन्थ्यो, त्यहाँ इजरायलीहरू जान पाउँदैनथे। त्यस्ता इजरायलीहरू जोसँग चाहिँ यस्तो खालको सरुवा रोगहरू हुन्थ्यो, अर्थात् अशुद्ध हुन्थ्यो। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने बाइबलमा छाउनी भनेको इजरायलीहरू बसोबास गर्ने उनीहरूको घर भयो र भेट हुने पाल भनेको जहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो र परमेश्वरले इजरायलीहरूलाई मोसा मार्फत आज्ञा दिनुहुन्थ्यो। अहिलेको हिसाबमा हेर्ने हो भने भेट हुने पाल भनेको हामीले मण्डलीलाई सम्झौँ, मण्डलीलाई मानौँ र छाउनी भनेको हाम्रो घर। हामी विश्वासी जो जति छौँ हामी घरमा बस्छौँ र सङ्गतिको लागि हामी भेट हुने पालमा जान्छौँ। एक हिसाबले भन्यो भने मण्डली भवन, मण्डली जहाँ हाम्रो छ हामी भेला हुन्छौँ, त्यसलाई भेट हुने पाल। इजरायलीहरूलाई यो भेट हुने पालमा पनि जान दिँदैन थियो। जो व्यक्तिलाई सरुवा रोग लागेको छ तिनीहरूलाई भेट हुने पालमा पनि जान दिइँदैन थियो। अब यसको एउटै कारण हो कि त्यो बेलामा अहिलेको जस्तो औषधि उपचार पनि थिएन र अहिले औषधि उपचार हुँदा हुँदै पनि यो नयाँ रोग, नयाँ भाइरस पत्ता लागेको छ जसको उपचार अहिलेसम्म छैन भने त्यति बेला पनि पक्कै पनि थिएन। परमेश्वरले व्यवस्थित गर्न उनीहरूलाई यो आज्ञा दिनुभएको थियो र उनीहरूले अक्षरशः यो आज्ञा पालन गर्नुपर्थ्यो। यसको खासियत यही नै हो कि उनीहरूमा भएको कुनै रोग अरू रोग नलागेको व्यक्तिहरूमा पटक्कै पनि नसरोस्, यस्तो खालको व्यवस्था परमेश्वरले गर्नुभएको थियो। र यसै कारण हामीले पनि अहिलेको वर्तमान समयमा सेल्फ क्वारेन्टाइन भनेको आफै होसियारी हुने र अर्को कुरा रोग लागेको छ भने त्यस्तो व्यक्तिलाई पनि आइसोलेसनमा राख्ने कुरामा, अर्थात् निको नहुन्जेलसम्म अलग राख्ने कुरामा हामीले ध्यान पुर्याउनुपर्छ। र भेट हुने पाल, अब कुरा गरौँ भेट हुने पालको कुरो, सङ्गतिको, सेवा सङ्गतिको कुरो। त्यसो भए अब हामी कसरी मण्डलीलाई व्यवस्थित गर्न सक्छौँ जबसम्म यो महामारीको साम्य हुँदैन, जबसम्म यो महामारीको समाधान हुँदैन, तबसम्म हामी कसरी सेवा सङ्गति गर्न सक्छौँ त? र धेरैजनाले, कतिजनाले यो पनि सोचिराख्नु भएको छ होला के त्यसो भए सङ्गति नगर्ने त भन्ने प्रश्नहरू पनि आइराखेको छ। अनि कतिजनाले सोचिराख्नु भएको छ केही पनि हुँदैन, परमेश्वर हाम्रो सुरक्षा हुनुहुन्छ, त्यसकारण हामीले जान सक्छौँ, रोग बिमार लागे पनि केही फरक पर्दैन, किनभने परमेश्वरले निको पार्नुहुन्छ भन्ने कुराहरू पनि आइराखेको छ। मैले सोसल मिडियामा देखिराखेको छु। तर म के भन्न चाहन्छु भने यस्तो बेलामा हामीले बुद्धिमत्ता अपनाउनु एकदमै महत्त्वपूर्ण कुरा छ। मण्डली व्यवस्थापनको एउटा महत्त्वपूर्ण कुरा चाहिँ ज्ञान र बुद्धिको वरदान पनि हो। परमेश्वरले मण्डलीलाई, अगुवाजनहरूलाई, पास्टरजनहरूलाई, विश्वासीहरूलाई ज्ञान र बुद्धि दिनुहुन्छ ताकि कुनै पनि खतरा, जोखिम, कुनै पनि कठिन परिस्थितिहरूमा, अप्ठ्यारो परिस्थितिहरूमा परमेश्वरबाट प्राप्त गर्ने ज्ञान र बुद्धिलाई तपाईँलाई मैले प्रयोग गर्न सकौँ, ताकि त्यो ज्ञान र बुद्धिद्वारा हुन सक्ने भयावह स्थितिहरूलाई हामीले रोक्न सकौँ। अब त्यसो भए के परमेश्वरले रोग बिमार निको पार्नुहुन्छ भनेर हामीसँग भएको रोग बिमारै बोकेर मण्डली जाने हो त? त्यो कदापि पनि बुद्धिमत्ता होइन। जसरी पुरानो करारमा पनि भेट हुने पालमा उनीहरू जान पाउँदैनथे जो व्यक्तिसँग सरुवा रोग हुन्थ्यो, त्यसै गरी अहिले पनि बुद्धिमानी के हुन्छ भने जसलाई रुगाखोकी लागिराखेको छ, जसलाई श्वास प्रश्वासमा समस्या भइराखेको छ, कोरोना भाइरसको लक्षणहरू देखा परेको छ भने सबैभन्दा उत्तम उपाय घरमै बस्नुहुन्छ।
र अहिले अब हामी हेरौँ कसरी चाहिँ सेवा सङ्गतिलाई व्यवस्थित गर्न सक्छौँ। पहिलो कुरा हामीले अघि नै हेरिसक्यौँ, क्वारेन्टाइन र आइसोलेसन बाइबलमा पनि छ, बाइबलमा भएको कुराहरू हुन्। यसै कारण हामी होसियारी हुँदै हाम्रो मण्डलीको सेवा सङ्गतिलाई व्यवस्थित गर्नुपर्ने जरुरी हुन्छ। जबसम्म यो कुराको समाधान भइसक्दैन तबसम्म ठुलो मासमा भेला नहुनु चाहिँ बुद्धिमानी हुन्छ। किनभने जतिजना मण्डलीमा आउँछन् सबैको विश्वास उत्तिकै हुँदैन, सबैको विश्वास एकै खालको हुन्छ भनेर हामी भन्न सक्दैनौँ। अनि कतिजनामा रोग बिमार छ भने त्यो रोग बिमार अरू व्यक्तिहरूमा सर्न सक्छ र यस्तो बेलामा मण्डलीले एकदमै होसियारी अपनाउनु पर्ने हुन्छ। किनभने हामी यो संसारमा धेरै पटक हामी क्रिस्चियनहरूलाई दोष आरोपहरू आइराखेको हुन्छ कि क्रिस्चियनहरूले यो एउटा हाम्रो निम्ति एउटा बदनामको कारण पनि बन्न सक्छ। भोलि मण्डलीमा भेला भएर मण्डलीको धेरै मानिसहरूलाई कोरोना भाइरस लागेर मृत्यु भयो भने चाहिँ यो दोष हामीमा आउँछ। अनि मानिसहरूले भन्छन् कि क्रिस्चियनहरू खोइ त उनीहरूलाई लाग्दो रहेछ त चर्चमा गए, एउटा कुरा। दोस्रो कुरो, नेपाल सरकारले पनि अनुरोध गरिराखेको छ, आदेश दिइराखेको छ कि यो समयमा कोही पनि बाहिर ननिस्कनुहोस्, अत्यावश्यक कामभन्दा बाहेक भेला हुने काम पनि नगर्नुहोस्, 25 जनाभन्दा बढी भेला नहुनुहोस् भनेको छ। यसको मतलब हामी आफै पनि सजग भएर हामीले हाम्रो मानिसहरूलाई जोगाउनु एकदमै बुद्धिमत्ता हुन्छ। त्यसकारण यो समयमा उत्तम कुरा हामीले पहिलो कुरा अब हामी मण्डलीलाई कसरी व्यवस्थित गर्न सक्छौँ त त्यस विषयमा अलिकति चर्चा गरौँ। यदि हाम्रो मण्डली सानो छ भने एकदमै असल तरिकाले हामीले व्यवस्थित गर्न सक्छौँ र यदि हाम्रो मण्डली ठुलो मण्डली छ भने हामीले ससाना झुन्डहरूमा सङ्गति गर्न सक्छौँ, जहाँ 10 जना, 15 जना, 20 जना हुन सक्छ। जति थोरै विश्वासीहरू हुन्छन् त्यति नै धेरै हामी वास्ता पुर्याउन पनि सक्छौँ, त्यति नै धेरै उहाँहरूको खाँचो, उहाँहरूको आवश्यकता हामी थाहा पाउन सक्छौँ र त्यति नै बढी हामी उहाँहरूसँग सङ्गत गर्न सक्छौँ। यसकारण यो समयमा आफ्नो विश्वासीहरूसँग प्रत्यक्ष भेट्ने एउटा मौका पनि हो, अवसर पनि हो। ठुला मण्डलीहरूमा, प्राय ठुला मण्डलीहरूमा सबैजना विश्वासीहरूले त्यत्तिकै ध्यान दिएर सङ्गतिमा बसेको पाइँदैन। कोही केमा व्यस्त, कतिजना गफ गरेर बसिराखेको पनि हुन्छ। तर जब जति सानो मण्डली हुन्छ, जति सानो थोरै विश्वासीहरू हुन्छन्, त्यहाँ चाहिँ उनीहरूको खाँचो, उनीहरूको आवश्यकता प्रत्यक्ष रूपमा हामीले बुझ्न सक्छौँ र हामीले त्यसमा सहायता पनि गर्न सक्छौँ। त्यसले गर्दाखेरि सबैभन्दा बुद्धिमत्ता यसमा हुन्छ कि जबसम्म यो प्रकोप साम्य हुँदैन त्यो बेलासम्ममा सानो सानो झुन्डहरूमा सहभागी हुने, सानो सानो झुन्डमा सङ्गति गर्ने, प्रार्थना गर्ने र छिमेकीहरू जो प्रभुमा बाँचेका छैनन् उनीहरू पनि आउन चाहन्छन् भने उनीहरूको निम्ति पनि त्यो एउटा अवसर हुन सक्छ र सँगसँगै बसेर प्रार्थना गर्न सक्छन्, सङ्गति गर्न सक्छन्। र यो रोग चाहिँ सरुवा रोग हो। यसले गर्दाखेरि सरसफाइमा एकदमै धेरै बढी ध्यान दिनुपर्ने हुन्छ र खानेकुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। यो रोगको अहिलेसम्म पनि उपचार छैन, कुनै पनि औषधि पत्ता लागेको छैन, कुनै भ्याक्सिन छैन। त्यसकारण कोही व्यक्तिलाई कोरोना भाइरस लागेको छ भने त्यसबाट निको हुने एउटै तरिका चाहिँ के हो भने उसको शरीरमा हुने प्रतिरक्षा प्रणाली बलियो हुनु, इम्युन सिस्टम। यदि उसको शरीरको प्रतिरोधात्मक क्षमता बलियो छ भने उसले त्यो रोगलाई जित्न सक्दछ। त्यसले गर्दाखेरि पौष्टिकयुक्त खानेकुराहरू खाने, प्रशस्त मात्रामा भिटामिन हुने खानेकुराहरू खाने एकदमै महत्त्वपूर्ण कुरा छ र दैनिक सरसफाइमा ध्यान दिनु पनि एकदमै महत्त्वपूर्ण कुरा छ। यसमा साबुन पानीले हात मुख धुने, नुहाउने, कपडाहरू नियमित रूपमा सफा गर्ने, बेडहरू, बेडको तन्नाहरू सबै सफा गर्नु पनि एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसकारण हाम्रो विश्वासीहरूलाई यो कुराहरूबाट जोगाउनको निम्ति यदि कसैलाई खाँचो छ भने, यदि कसैसँग सरसफाइको सामानको खाँचो छ भने सानो मण्डलीहरूमा हुँदाखेरि हामीले त्यो पनि वास्ता पुर्याउन सक्छौँ। हामीसँग भएकाहरूले नभएकाहरूलाई बाँड्न सक्छौँ ताकि यो प्रकोपबाट हामी बच्न सकौँ। त्यसै कारण यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। अर्को कुरा, सानो मण्डलीमा विश्वासीहरूले आफूसँग भएको परमेश्वरले दिनुहुने वरदानहरूलाई पनि प्रयोग गर्ने मौका पनि पाउँछन् र प्रत्यक्ष रूपमा उनीहरूको आफ्नो पीडाहरू, उनीहरूको आफ्नो आवश्यकताहरू, उनीहरूको आफ्नो मनका कुराहरू सेयर गर्न सक्छन् र अझ बढी उत्साहित हुन सक्छन् ठुलो जमातमा भन्दा सानो मण्डलीहरूमा। त्यसकारण यो घडीमा म यो भन्न चाहन्छु कि हामी सबै प्रभुका जनहरूले होसियारी अपनाऊ र सानो मण्डलीहरूमा सहभागी हौँ। र यदि कसैलाई लक्षण देखा परेको छ, यस्तो खालको ज्वरो आउने, 100 डिग्रीभन्दा बढी ज्वरो आउने, रुगाखोकी लाग्ने, जिउहरू दुख्ने, यस्तो खालको समस्या, सास फेर्न गाह्रो, यस्तो खालको समस्या देखिएको छ भने उहाँहरूलाई चाहिँ स्वास्थ्य संस्थामा जचाउनका लागि लाने काम गरौँ, प्रार्थना पनि गरौँ। र जतिजनालाई यो खालको समस्या छ उहाँहरू घरमै बस्न सक्नुहुन्छ। र रुगाखोकी लागेको छ भने पनि सकेसम्म रुगाखोकी ठिक नहुन्जेलसम्म एक्लै बस्नु पनि राम्रो हुन्छ, सङ्गतिमा पनि नजानु राम्रो हुन्छ। किनभने कतिपय अवस्थामा यो देखिएको छ कि एकैचोटि धेरै ज्वरो आउने, सास फेर्न गाह्रो हुने नभएर रुगाखोकीबाटै सुरु हुने देखिएको हुनाले यो सरुवा रोग पनि हुनसक्छ, अर्थात् यो कोरोना भाइरस लागेको पनि हुनसक्छ। त्यसै कारण घरमा बसेर आराम गर्न सक्नुहुन्छ र सरसफाइमा ध्यान दिन सक्नुहुन्छ। र जतिजनालाई चाहिँ यो समस्या छैन उहाँहरू सानो सानो समूहमा भेला हुन सक्नुहुन्छ र प्रत्यक्ष रूपमा प्रत्येकलाई चिन्न सकिन्छ, उनीहरूलाई के भएको छ जान्न सकिन्छ र होसियारी पनि अपनाउन सकिन्छ। र सानो सानो ग्रुपमा अघिपछि गर्ने सेवा सङ्गति जस्तै सानो सानो ग्रुपमा सेवा सङ्गति नै हामी गर्न सक्छौँ र त्यसरी पनि प्रभुलाई हामी महिमा दिन सक्छौँ। र अलग हुनु, यस्तो रोग बिमारमा लागेको व्यक्ति चाहिँ अलग बस्नु चाहिँ यसमा कुनै पनि धक मान्नु पर्दैन र मण्डली यस्तो लागेको अवस्था मण्डली जान सकिन भनेर पछुतो पनि मान्नु पर्दैन, किनभने यो एउटा निको हुने प्रक्रियाको एउटा कुरा हो। र परमेश्वरसँग हामी प्रार्थना गरौँ, परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। प्रभु येशूले पनि भन्नुभयो, मेरो नाउँमा 2 कि 3 जना भेला हुन्छन् भने तिनीहरूको माझमा म हुनेछु। जब प्रभुका जनहरू, मण्डली भनेको तपाईँ र म हौँ जसले ख्रिस्टलाई ग्रहण गरेका छौँ। यसकारण म फेरि पनि भन्न चाहन्छु कि यस्तो परिस्थितिमा हामी सबैजनाले बुद्धिमत्ता अपनाऔँ र मूर्खताको विचार पनि नगरौँ। बाइबलले भन्छ कि सोझो मान्छे खतरा आएतिर जान्छ र त्यसले दुःख भोग्छ, तर बुद्धिमान मानिस त्यसबाट उम्किन्छ। हामीले बुद्धिलाई पनि प्रयोग गर्नुपर्छ। कतिपटक हामी हरेक कुरालाई आत्मिकीकरण गर्छौँ, जसले गर्दाखेरि हामी दुःख भोग्छौँ। हो, परमेश्वर हाम्रो सुरक्षा हुनुहुन्छ, परमेश्वर हाम्रो ढाल हुनुहुन्छ, परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ। परमेश्वरले हामीलाई जोगाउनु भएन भने कुनै पनि कुराबाट हामी जोगिन सक्दैनौँ। सुरक्षा परमेश्वर नै हुनुहुन्छ, परमेश्वरबाट मात्रै सुरक्षा आउँछ। तर यसो भन्दै गर्दा हामीले गर्नुपर्ने कर्तव्य पनि हामीले पालना गर्नुपर्छ। हामीले हावादारी तरिकाले र अव्यवस्थित तरिकाले र जथाभावी तरिकाले जीवन जिउनु पर्ने हुँदैन, किनभने परमेश्वरले हामीलाई विवेक दिनुभएको छ, परमेश्वरले हामीलाई ज्ञान दिनुभएको छ, परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ। यो चाहिँ हामीले प्रयोग गरौँ भनेर हो। त्यसकारण यस्तो अवस्थामा हामीले एकोहोरो हुनु पनि हुँदैन र हामीले सकेसम्म हाम्रो मण्डलीहरूलाई व्यवस्थित गर्नु एकदमै जरुरी छ, ताकि हाम्रो मण्डलीको कारण हाम्रो समाजमा यो रोग व्याधि नफैलियोस्, हाम्रो कारण यो हामी विश्वासीहरूकै माझमा पनि यस्तो खालको रोग बिमारहरू नफैलियोस्। यस कुरामा सजग हुनु र होसियार हुनु एकदमै आवश्यक छ। यसको मतलब हामीले सङ्गतिलाई टुटाउँ भनेर मैले बिल्कुल भन्न खोजेको होइन। हामीले सानो सानो सभामा पक्कै पनि सङ्गति गर्न सक्छौँ र मलाई आशा छ यो सङ्गति अझ धेरै गहिरो र यो सङ्गति अझ मिठासपूर्ण र यो सङ्गति झन् अर्थपूर्ण र अझ आत्मिकी सङ्गति हुनेछ भनेर म विश्वास गर्दछु, किनभने सानो सङ्गतिमा झन् एकदमै प्रत्यक्ष सरोकार राख्न सकिन्छ। त्यसै कारण यहाँहरू सबैजनालाई म फेरि पनि धन्यवाद दिन चाहन्छु यो भिडियो हेर्नुभएको लागि। र म आशा गर्दछु यहाँहरू पक्कै पनि उत्साहित हुनुभएको छ र कतिवटा प्रश्नको उत्तर पनि यहाँले पाउनुभएको छ। हस्त जय मसीह। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।